आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज फेब्रुअरी 28, 2020। आजको शीर्षक रहेको छ, तपाई संसारलाई जित्न सक्नुहुन्छ। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 12 पद, जहाँ यसरी लेखिएको छ, ख्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। प्रियहरू हो, जोर्ज वाइटफिल्ड इमान्दार र सत्य कुरा बाँड्न रुचाउँदछ, जुन धेरै इसाईहरूले सुन्न नचाहे पनि सुन्नु नै पर्छ भन्ने कुरामा जोड दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, ईश्वरीय व्यक्तिहरूका लागि सतावट अपरिहार्य छ। यदि हामीले कहिल्यै हामीबाट खराबी बोलेको अनुभव गरेनौँ भने हामी कसरी थाहा पाउन सक्छौँ कि किन हामीलाई अरूले तिरस्कार गर्दछ भनेर? यदि हामीलाई सताउनेहरू छैनन् भने हामी कसरी आफ्नो निष्क्रिय रहेको अनुग्रह प्रयोग गर्ने त? ती सबै आज्ञाहरूलाई एक इसाई भएको हैसियतले कसरी व्यवहारमा उतार्न सकिन्छ? अनि हामी कसरी प्रेम र प्रार्थना जस्तो संवेदनशील कुरालाई राम्रोसँग प्रयोग गर्न सक्छौँ? हामी कसरी खराबीलाई भलाइले जित्न सक्छौँ? प्रियहरू हो, छोटकरीमा भन्नुपर्दा हामी कसरी यो थाहा पाउन सक्छौँ कि हामी परमेश्वरलाई आफ्नो जीवनभन्दा बढी प्रेम गर्छौँ? मेरो मतलब यो होइन कि हामी सबैले समान सतावट भोग्नु पर्दछ, जुन धर्मशास्त्र र अनुभव दुवै विपरीत हुनेछ। सबै इसाईहरूलाई सबै किसिमका सतावट भोग्न आह्वान गरिएको छैन, तर सबै इसाईहरू यसका लागि तयार हुनुपर्दछ। कोही कोही अरू मानिसहरूभन्दा धेरै शान्तिपूर्ण समयमा बाँचिरहेका हुन्छन्। यद्यपि सबै इसाईहरू सबै उमेरहरूमा आफ्नै अनुभवले पत्ता लगाउँदछ कि उनीहरूले केही हदसम्म वा सतावट भोग्नु पर्नेछ। येशू ख्रीष्टले भन्नुभयो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्नाको पुस्तक 16 अध्यायको 33 पद। त्यसैले प्रियहरू हो, यदि हामी येशू ख्रीष्टको नजिक रह्यौँ भने हामी पनि संसारलाई जित्नेछौँ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनु।